अझ एउटा जनताको बाँकी रहेका हक अधिकार पनि संस्थागत गर्ने गरी संशोधन गर्ने, परिमार्जन गर्ने प्रक्रियामा छौँ। तपाईहरुले पनि थाहा पाउनु भएको छ। मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा दुई पटक यो संविधान यो देशका सबै मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू र उत्पीडित मजदुर किसानका हक अधिकार जति हुनपर्ने त्यति छैन। त्यसकारण यसलाई पूर्णता दिनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता गरेको सायद तपाईहरुलाई थाहा होला। तर चाहिँ सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिकता विरोधी प्रवृत्तिका मान्छेहरू, ती मान्छेहरूले चाहिँ फेरि यो संशोधन हुन नदिनको निम्ति षड्यन्त्र गरे। मधेसमा अलि ठुलो भ्रम थियो। के भ्रम दिने कोसिस गरिएको थियो भने माओवादीले सङ्घीयता छोड्यो भनेर जुन माओवादीले सङ्घीयताको निम्ति हजारौंको बलिदान गर्यो, त्यही माओवादीलाई त्यस्तो झुटो आरोप लगाएर तथाकथित मधेसवादी पार्टी बनाएर अनि यिनीहरू हुन् मधेसको मुक्ति गर्ने भने जस्तो गरी जो वास्तवमा मधेसी जनताको विरोधी, त्यहाँका मजदुर किसान विरोधी, त्यहाँका दलितहरू मुस्लिम विरोधी जो शक्ति हो तिनीहरूलाई मधेसको मसिहा जस्तो गरेर प्रस्तुत गर्ने कोसिस भयो। अनि मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो। तपाईहरुलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ, आदिवासी जनजातिको विरोधी छ, दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ। उसैको कारणले संविधान संशोधन नै भएन। तर अहिले कतिपय हिजो माओवादी आन्दोलनमा भएका, हुन त तपाईहरु यहाँ धेरैजसो रौतहट जिल्लाबाट पार्टीमा प्रवेश गर्नुभएको छ, जसले तपाईहरुलाई भ्रम दिए तिनी पहिला ओरिजिनल त अर्ग्यानिक एमाले केपी गुटकै मान्छे थिए, थाहा छ नि तपाईहरुलाई। ओरिजिनल क्या अर्ग्यानिक चाहिँ तिनको प्राकृतिक स्वरूप त केपी गुटकै थिए। बीचमा म सच्चिन्छु, म माओवादी हुन्छु भनेर पनि आए, तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो फेरि एमालेको केपी गुटमै गए। त्यसो भएको हुनाले तर तपाईहरू चाहिँ फेरि यसो गर्न हुँदैन भनेर तपाईहरूले फेरि आत्मसात गरेर यहाँ आउनु भएको छ। हिजो मात्रै एउटा राप्रपाको अधिवेशन तपाईहरूले पनि थाहा पाउनुभयो होला। एउटा आफूलाई पुरानो कम्युनिस्ट भन्ने मान्छे त पुरै राजाको प्रशंसा गरेर तपाईहरू मात्रै राप्रपा मात्रै देशभक्त भने जस्तो गरी गरे। मैले उनलाई तिमी त राप्रपाको अध्यक्ष हुने तयारी गरेछौ भने, बधाई छ राप्रपाको अध्यक्ष हुन लागेकोमा। यस्ता पनि कम्युनिस्ट छन्, नाम कम्युनिस्ट छ, काम चाहिँ सामन्तीको जस्तो गर्छन्। त्यसकारण माओवादी केन्द्र बलियो बनाउने यो परिवर्तनको रक्षाको लागि मात्रै होइन, यो राष्ट्रकै रक्षाको लागि, राष्ट्रिय एकताको रक्षाको लागि, सबै उत्पीडित वर्ग समुदायको हक अधिकारलाई पूर्णता दिनको निम्ति माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प नेपालमा छैन। तपाईँ युवा साथीहरू जो आज फेरि एकचोटि माओवादी नै हो भनेर आउनुभएको छ, तपाईहरूले यसलाई आत्मसात गर्नुभएको देखेर मलाई धेरै खुसी लागेको छ। अन्य कमरेडहरूलाई पनि म भन्न चाहन्छु, यो हामीहरू कसैको व्यक्तिगत कुरा पनि होइन, यो समूहगत कुरा पनि होइन, यो माओवादीको मात्रै कुरा पनि होइन। माओवादी बलियो भएन भने नेपाली जनता कमजोर हुन्छन्, नेपाल राष्ट्र कमजोर हुन्छ, सम्पूर्ण प्रगतिशील तह तबकाका हक अधिकार खोसिन्छन्। त्यसकारण हामीले यो पार्टीलाई बलियो बनाउनै पर्छ। तपाईहरूलाई थाहा छ, गत सालको प्रतिगमन विरोधी आन्दोलनमा लाखौं जनतालाई हामीले परिचालन गर्यौं र त्यो प्रतिगमनलाई असफल तुल्यायौं हामीले। मुस्लिमहरूलाई अधिकार हुन पर्यो, मधेसी आदिवासी जनजाति थारू सबैलाई पनि समावेशी समानुपातिक अधिकार हुन पर्यो भनेर लडाइँ लडेर स्थापित गर्ने हामी अहिले चाहिँ मानौ हामीले भन्दा अरूले गरे हुन् कि जस्तो, हामी चाहिँ ठुलो ठुलो हेरेर बस्या जस्तो ठाउँ ठाउँमा त्यस्तो देखियो। त्यसो गर्न हुँदैन। त्यहाँदेखि पार्टी केन्द्रले के गर्यो, महिलालाई 35% अहिले अब वडा सम्मेलनबाट महिला 35% हामी राख्न सुरु गरिसक्यौँ, विधानमा त्यो व्यवस्था गरिसक्यौँ। दलित मुस्लिमहरूको लागि र चाहिँ समानुपातिक सबै आदिवासी जनजाति सबैको लागि पनि हामीले त्यो व्यवस्था गरिसक्यौँ व्यवहारमा र दह्रोसँग त्यसलाई लागू गर्नु छ।
तपाईहरू सबैले पनि आफ्नो ठाउँबाट हामीले त्यो समावेशी समानुपातिक मान्यतालाई व्यवहारिक रूप दिने मुख्य जिम्मेवारी हाम्रो हो। हाम्रै कारणले विभिन्न तहको सरकारमा दलित, महिला, मुस्लिम अथवा विभिन्न समावेशी समानुपातिक प्रतिनिधित्व हुन सकेको हो भन्ने कुरा पनि दह्रोसँग तपाईहरूले भन्न पर्यो।